हामी त्यो पार्टीका मानिसहरू होइनौँ। यो पार्टीमा थुप्रै साथी, यो पार्टी कसैको प्राइभेट कम्पनी होइन, कसैको प्राइभेट कम्पनी होइन। यहाँ कोही ठुलो सानो छैन। अघि नै कुरा उठ्यो, म यहाँ काङ्ग्रेसको सभापति मञ्चमा बसेको मेरो पद जिम्मेवारी मात्र हो, यो जिम्मेवारी मात्र हो। त्यहाँ तल पछाडिपट्टि बस्ने साथीको पनि बराबर मेरो जत्तिकै पार्टी हो, यो जत्तिकै हक लाग्छ। यहाँ कोही हामी जोसँग मिले पनि हुने, जोसँग त्यो मिलेको कुरालाई जहाँ लगेर भत्काए पनि हुने, कुनै लजिक दिनु नपर्ने, कुनै रिजन नचाहिने, मिल्नलाई पनि नचाहिने, छोड्नलाई पनि नचाहिने, जम्मा केवल एउटा कुरा चाहिने, प्रधानमन्त्री हुनुपर्ने। त्यो पनि कसलाई हुनुपर्ने? दुईजना तिनजना नेतालाई आलो पालो हुनै पर्ने, जसरी पनि हुनुपर्ने। म लडेको हुने संसदीय दलको नेता, मैले कुनै अहङ्कार राखेर भनेको होइन। मलाई अहिले पनि याद छ, त्यो बेला वर्ल्ड कप फुटबल आइरहेको थियो, बाहिर म बसेर बाहिर फोनमा वर्ल्ड कप हेरेको, पछि हामीले त्यो पोर्चुगलको गेम हेर्दा झुकिएर अर्कै गेम हेरेछौँ नि हामीले, है। भित्र शेरबहादुर दाईको हामी थियौँ, हामीलाई बोलाएर उहाँले भन्नुभयो, भाइहरू के के हुने हो सब दिन्छु म, कुन कुन मन्त्री हुने सब दिन्छु भाइहरूलाई म, भाइहरू किन लड्नु पऱ्यो भन्नुभयो। अनि हामीले गएर भनेको, हामी दुईजनाले गएर, हामी हार्छौँ, हामीलाई राम्रोसँग थाहा छ, हामी हार्छौँ थाहा छ, तर पनि आज हामी तपाईँसँग लड्छौँ। किनकि तपाईँसँग किन लड्नुपर्छ भने तपाईँ प्रधानमन्त्री बन्नुहुन्न। बाहिरको नागरिकहरूको ठुलो पङ्क्तिले तपाईँ प्रधानमन्त्री नबनोस् भन्ने चाहेको छ। त्यो नागरिकको पङ्क्ति भनेको अघि मैले कथामा भनेको मेरो बा जस्तो मान्छेहरू पनि हो, तर उसको हैसियत छैन नि त। तर सांसदको सङ्ख्या गन्दै गर्दा त म त नराम्रोसँग भुइँमा पछारिएँ नि। मलाई थाहा थियो म पछारिन्छु भन्ने, विश्वप्रकाशलाई पनि थाहा थियो म पछारिन्छु भन्ने, मेरो प्रस्ताव बस्न आउँदै गर्दा थाहा नभएको होइन। तर त्यो नागरिकको आवाजको प्रतिनिधित्व हामीले गर्न खोज्यौँ, सकेनौँ। हामी कहाँ पुगिसकेका थियौँ त्यो 7-8-9 वर्षमा भने हामीलाई सरकार बनाउनु पर्ने, त्यो सरकार बनाउन र टिकाउनुको लागि हामीलाई गठबन्धन चाहिने, त्यो गठबन्धनको राजनीतिको लागि भागभन्डा चाहिने, र कम्प्लिटली हामी जोसँग मिले पनि हुने, जोसँग त्यो मिलेको कुरालाई जहाँ लगेर भत्काए पनि हुने, कुनै लजिक दिनु नपर्ने, कुनै रिजन नचाहिने, मिल्नलाई पनि नचाहिने, छोड्नलाई पनि नचाहिने, जम्मा केवल एउटा कुरा चाहिने, प्रधानमन्त्री हुनुपर्ने। त्यो पनि कसलाई हुनुपर्ने? दुईजना तिनजना नेतालाई आलो पालो हुनै पर्ने, जसरी पनि हुनुपर्ने। म लडेको हुने संसदीय दलको नेता, मैले कुनै अहङ्कार राखेर भनेको होइन। मलाई अहिले पनि याद छ, त्यो बेला वर्ल्ड कप फुटबल आइरहेको थियो, बाहिर म बसेर बाहिर फोनमा वर्ल्ड कप हेरेको, पछि हामीले त्यो पोर्चुगलको गेम हेर्दा झुकिएर अर्कै गेम हेरेछौँ नि हामीले, है। भित्र शेरबहादुर दाईको हामी थियौँ, हामीलाई बोलाएर उहाँले भन्नुभयो, भाइहरू के के हुने हो सब दिन्छु म, कुन कुन मन्त्री हुने सब दिन्छु भाइहरूलाई म, भाइहरू किन लड्नु पऱ्यो भन्नुभयो। अनि हामीले गएर भनेको, हामी दुईजनाले गएर, हामी हार्छौँ, हामीलाई राम्रोसँग थाहा छ, हामी हार्छौँ थाहा छ, तर पनि आज हामी तपाईँसँग लड्छौँ। किनकि तपाईँसँग किन लड्नुपर्छ भने तपाईँ प्रधानमन्त्री बन्नुहुन्न। बाहिरको नागरिकहरूको ठुलो पङ्क्तिले तपाईँ प्रधानमन्त्री नबनोस् भन्ने चाहेको छ। त्यो नागरिकको पङ्क्ति भनेको अघि मैले कथामा भनेको मेरो बा जस्तो मान्छेहरू पनि हो, तर उसको हैसियत छैन नि त। तर सांसदको सङ्ख्या गन्दै गर्दा त म त नराम्रोसँग भुइँमा पछारिएँ नि। मलाई थाहा थियो म पछारिन्छु भन्ने, विश्वप्रकाशलाई पनि थाहा थियो म पछारिन्छु भन्ने, मेरो प्रस्ताव बस्न आउँदै गर्दा थाहा नभएको होइन। तर त्यो नागरिकको आवाजको प्रतिनिधित्व हामीले गर्न खोज्यौँ, सकेनौँ। हामी कहाँ पुगिसकेका थियौँ त्यो 7-8-9 वर्षमा भने हामीलाई सरकार बनाउनु पर्ने, त्यो सरकार बनाउन र टिकाउनुको लागि हामीलाई गठबन्धन चाहिने, त्यो गठबन्धनको राजनीतिको लागि भागभन्डा चाहिने, र कम्प्लिटली एकैचोटि भाद्र 23 र 24 को घटना आयो। भाद्र 23 र 24 को घटना आउनुभन्दा केही दिन अगाडि भाद्रको 8 गते जस्तो लाग्छ मलाई, पार्लियामेन्टमा 20 मिनटको समय मागेर बोलेको थिएँ म। त्यतिखेर मैले सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीजी र मेरो पार्टीको श्रद्धेय सभापति शेरबहादुर दाईलाई पार्लियामेन्टमा उभिएर बन्द कोठाभित्र भन्दा भन्दा नसुनिसकेपछि भन्दै यही भनेको थिएँ, तपाईँहरूलाई संसदको बन्द कोठाभित्र, बैठकको बन्द कोठाभित्र भन्दा भन्दा नसुनेपछि आज यहाँ उभिएर भन्न बाध्य भएको छु। नागरिकहरूको रिस कुनै पनि बेलामा विस्फोट हुन सक्छ, फुट्न सक्छ। तपाईँले जसरी सोच्नुभएको छ यस्तो अवस्था छैन भन्ने कुरा बताएको म सम्झन्छु। भाद्र 23-24 को घटना भयो, त्यसको डिटेलमा म जान्न, त्यसभित्र एकदम अपराधिक घटनाहरू पनि भएका छन्, त्यसको दण्ड पाउनुपर्छ, त्यो एउटा छुट्टै विषय छ।
तर त्यो नागरिकको एउटा आक्रोश व्यक्त भयो। त्यो आक्रोश व्यक्त भएपछि चुनाव भयो। हामी चुनावमा नराम्रोसँग हार्यौँ। नेकपा एमाले भित्र एकदम कुरा मिलेको थिएन अस्तिको चुनावमा, सबै बा बा भनिरहेका थिए, काहीँ नमिलेको थियो। अहिले नमिलेको चुनावपछि, तर नेकपा एमालेको चुनावमा त भव्यसँग कुरा मिलेको थियो त, काहीँ के पनि। माओवादीले त कतिवटा पार्टी मिलाएको आफै गर्न बिर्सेको रे, त्यति पार्टी मिलाएर नेकपा बनाएको। अहिले साँच्ची भने धेरै पार्टी मिलाएकोले पार्टी नै गर्न बिर्सेको रे। खोइ त हामीले आफ्नो ठाउँमा हामीले राम्रो गरेन, गर्न सकेन। हामी त्यो पार्टीका मानिसहरू होइनौँ। यो पार्टीमा थुप्रै साथ, यो पार्टी कसैको प्राइभेट कम्पनी होइन, कसैको प्राइभेट कम्पनी होइन। यहाँ कोही ठुलो सानो छैन। अघि नै कुरा उठ्यो, म यहाँ काङ्ग्रेसको सभापति मञ्चमा बसेको मेरो पद जिम्मेवारी मात्र हो, यो जिम्मेवारी मात्र हो। त्यहाँ तल पछाडिपट्टि बस्ने साथीको पनि बराबर मेरो जत्तिकै पार्टी हो, यो जत्तिकै हक लाग्छ, यहाँ कोही ठुलो छैन। अनि हामी अहिले वर्तमानका पदाधिकारी त ठुला छैनौँ भने भूतपूर्व पदाधिकारी भन्ने नाममा चाहिँ वर्तमान भूतपूर्व, वर्तमान भूतपूर्व हामी को? हामी कोही पनि होइन, हामी सब बराबर हो। नेपाली काङ्ग्रेस पार्टीले त फर्काउने, पुरानो ठाउँमा फर्काउने भनेको के हो? हाम्रो त्यो ताकत फेरि आर्जन गर्ने, हाम्रो प्रतिष्ठा आर्जन गर्ने हो नि। काङ्ग्रेसको राष्ट्रिय शक्ति त्यो आर्जन गर्ने हो नि। काङ्ग्रेसको मिसन के हो? त्यो मिसन हामीले प्रस्ताव गरेका छौँ। समुन्नत नेपालको सङ्कल्प काङ्ग्रेसको मिसन। के हो समुन्नत नेपाल? त्यसमा काम गर्ने हो नि। हामी प्रत्येक नेपालीको आय बढाउन चाहन्छौँ, तर न्यायसँग सम्झौता नगरिकन। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, तर समानतासँग सम्झौता नगरिकन। नेपालका सबै जात जातिको, भाषाभाषीको, धर्मको बराबर हक, बराबर सम्मान स्थापित भएर पाएको समृद्धि मात्रै वास्तविक समृद्धि हो भन्ने ठान्दछौँ। प्रकृतिसँग जुधेर होइन, प्रकृतिसँग मिलेर गरेको विकास मात्रै विकास हो भन्ने ठान्दछौँ। त्यसलाई हामीले समुन्नत नेपालको एउटा कार्यक्रम सोच बनायौँ। मसँग समय छैन, म यसमा धेरै जान्छु। सबै काण्डको खोल्नुहोस् भनेको जुन जे जे छन् सबै गर्नुहोस्, र त्यसमा दोषी छन् देखिन्छन् भने हाम्रो पार्टीको कोही नेता पर्छ भने नेपाली काङ्ग्रेस पार्टी त्यसमा छुइक्क पनि किन पर्यो भनेर भन्दैन। तर सँगै यति कुरा भन्छ, कानुनको सीमाभित्र बसेर तपाईँले गर्नुपर्छ, विधिको सीमाभित्र बसेर गर्नुपर्छ। मलाई लहर चल्यो भनेर गर्न पाउनुहुन्न। यही पनि नेपाली काङ्ग्रेसले भनिरहेको। यिनै हामी नागरिकका कुरा उठाउने हो। हामी अहिले भूमिहीन सुकुम्बासीको विषय किन उठाइरहेका छौँ? भूमिहीन सुकुम्बासीले हिजो हामीलाई भोट हाल्नुभयो कि हाल्नु भएन, भोलि हाल्नुहुन्छ कि हाल्नुहुन्न, त्यो हाम्रो चासो होइन। हाम्रो चासो भूमिहीन सुकुम्बासीको समस्याको समाधान गर्ने विषयको सन्दर्भमा संविधानले बोलेको छ, कानुनले बोलेको छ, सामाजिक न्यायको कुरा छ, यी कुराहरूलाई उल्लङ्घन गरेर सरकारले गर्न पाउँदैन भन्ने विषय हामीले उठाउने होइन। उहाँहरूसँग प्रविधिको मार्फतबाट यिनै कुराहरू जोड्ने, प्रविधिको मार्फतबाट जोड्नलाई के चाहियो? प्रविधिको मार्फत जोड्नको लागि तपाईँहरूलाई केन्द्रीय कार्यालयको प्रविधिसँग जोड्नु पर्यो। त्यो जोड्नलाई के गर्नु पर्यो? त्यो जोड्नलाई डिजिटाइज गर्नु पर्यो। अहिले जुन डिजिटाइज अपडेट भनेको छ त्यो के पनि होइन। अब अहिले काङ्ग्रेसको केन्द्रीय कार्यालयसँग तपाईँ अद्यावधिक गर्नुभएको प्रत्येक साथीको टेलिफोन नम्बर छ। अब केही दिनभित्र तपाईँको टेलिफोनमा सन्देश आउन थाल्छ। तपाईँलाई के सोधिन्छ भने तपाईँको नगरपालिकामा तपाईँ कसलाई मेयरको उम्मेदवार देख्न चाहनुहुन्छ भनेर सोधिन्छ। तपाईँले बताउनुहुन्न। तपाईँले बताएको कुरा नै सबभन्दा ठुलो आधार हुन्छ। त्यसमा अरू कुरा जोड्यो। अब हेर्नुहोस् त, अब मेयर हुने मान्छे देवमन दाईलाई छोड्छ, भेट्दैन। अब उद्धव दाई, सुधीर दाई, हामी बात ऊ त कहाँ जान्छ? तपाईँलाई भेट्न जान्छ। अनि तपाईँलाई भेट्न गएपछि तपाईँ पनि कसलाई भेट्न जानुहुन्छ भने त्योभन्दा तलको नागरिकलाई भेट्न जानुहुन्छ। अब उल्टो हुन्छ नि चक्र, तपाईँ उसलाई भेट्ने, उसले मलाई भेट्ने, उसले यसलाई उल्टै हो। नेता किन बलियो हुनु पर्यो? नेताभन्दा कार्यकर्ता बलियो हुनु पर्यो, कार्यकर्ताभन्दा नागरिक बलियो हुनु पर्यो। यता लिएर जाने हो नि त। पार्टीको पावर माथि भएको पावरलाई तल लिएर जाउँ, तल माथि भएको पावरलाई माथि अड्काएर राख्यो भनेदेखि के हुन्छ? अलि पछाडि अलि अगाडिको पदाधिकारी पूर्व भए जस्तै हामी पनि पूर्व हुन्छ नि, पूर्व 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 मिलेर सबै क्लब जस्तो बन्छ। त्यस कारणले यसलाई तल लिएर जानु पर्यो, तल लिएर जाने। पार्टीले यति मात्र होइन, पार्टीलाई सोसियल मुभमेन्ट बनाउनु पर्यो भन्ने प्रस्ताव हो कि हाम्रो। नेपाली कङ्ग्रेस पार्टीमा हेर्नुहोस् त, मलाई अन्यथा नलिनु होला है, कोही मान्छेले आएर के भन्नुहुन्छ भने यत्रो वर्ष लगानी भयो, मैले के पनि पाएको छैन भनेर भन्छु है। त्यो केले गर्दाखेरि भयो?
हामीले त्यसलाई परिभाषा कसरी गर्यौँ, भाष्य कसरी, न्यारेटिभ कसरी बनायौँ? भर्खरलाई एकजना भाइ बहिनी मसँग फोटो खिचेर जानु, 18-19 वर्षको हुनुहुन्छ, तपाईँको एकदम प्रशंसक हो भन्नुभयो, फ्यान हो भन्नुभयो, र के भन्नुभयो भने तपाईँकै ठाउँमा भोलि आएर बस्छु म भन्नुभयो। ठिक छ होइन? अब हामीले बिस्तारै के त्यो म त्यसलाई पोजिटिभली लिन्छु, तर लार्जर कन्टेक्स्टमा हेर्नु, हामीहरू झापामा हामी 10,000 क्रियाशील छौँ, मान्नुहोस् एकछिन, 10,000 क्रियाशील छौँ। हाम्रो भोलि चुनाव लड्न जाँदै गर्दाखेरि चुनाव लड्ने पद चाहिँ यहाँ जम्मा 100मा हुन्छ। हजारौँ क्रियाशील छौँ, पद 100 छ। परिभाषा कस्तो बनाइएको छ भने त्यो चुनाव लड्ने पदमा नपुग्नु भनेको असफल हुनु हो भन्ने परिभाषा बनाइएको छ। अनि पार्टीभित्र सफल मान्छेभन्दा पनि असफल मान्छे धेरै हुँदैन। अनि हामी असफलै असफलको भिडमा बसेपछि अनि त्यो असफलै असफल बढी भएको संस्थाले काम गर्न सक्छ? यो परिभाषाबाट बाहिर निकाल्नु पर्यो। पद एउटा कुरा, जिम्मेवारी अर्को कुरा। अहिले मैले केन्द्रीय कार्यालयमा आदरणीय विश्वप्रकाश अब 15औं महाधिवेशन गर्ने हो। 15औं महाधिवेशन सबैको महाधिवेशन हो। अहिले यहाँभित्र विशेष महाधिवेशन आउनुभएको नआउनुभएको यो कुनै साथीको नाममा विभेद गर्न मिल्दैन, पाइँदैन, गर्दैन, गर्नु पनि हुँदैन, त्यो सक्यो त्यो चरणमा। नेपाली काङ्ग्रेसका सबै हामी सदस्यहरू मिलेर हामी 15औं महाधिवेशनमा भाग लिन्छौँ। केही नेताहरू असन्तुष्ट हुनुहुन्छ, मेरो अत्यन्त सम्मानित नेताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मैले हात जोडेर भनेको छु, यो 15औं महाधिवेशनको निष्पक्षताका निम्ति जे जे गर्नुपर्ने हो म सबै गर्न तयार छु। सदस्यता टुङ्गियो, प्रदीपजीले सदस्यताको अद्यावधि गरेर राख्नुभएको छ। अहिले नयाँ क्रियाशील सदस्य बनाऊ असार महिनाभरि, तपाईँहरूलाई म अनुरोध गर्छु। त्यो सदस्यतामा काहीँ तलमाथि गरेको छ भन्ने तपाईँहरूलाई लाग्छ भने, मैले नेताहरूलाई भनेको छु, तपाईँहरूलाई लाग्छ भने तपाईँले यति कुरा बुझिदिनुहोस्। को मान्छे राख्ने हो भन्नुहोस् ल, जो भन्नुहुन्छ उसको नेतृत्वमा म सदस्यता छानबिन समिति बनाइदिन्छु। अधिवेशन मैले को निर्वाचन कसले गर्छ? निर्वाचन समितिले गर्छ। मैले भने यो पटक पुरै डिजिटाइज भएको छ, पहिलाको जस्तो हुँदैन, हामी फरक तरिकाले गर्छौँ। तर त्यो डिजिटाइज भएको सिस्टमभित्र निर्वाचन गराउने कुरामा अहिले बनाएको निर्वाचन समितिबाट गगन थापाले तलमाथि गर्छ भन्ने लागेको छ भने कसलाई राखेर बनाउने हो भन्नुहोस्, जसलाई भन्नुहुन्छ उसलाई राखेर निर्वाचन समिति बनाउँछु। अरू के के समिति बनाउनु पर्ने हो सबै बनाउँछु। व्यवस्थापन समिति महाधिवेशनको तयारी गर्नको लागि तिमीहरूले गरेर हुँदैन, गगन विश्वले गरेर हुँदैन, अर्कै समिति त्यहाँभित्र चाहिँ व्यवस्थापन गर्ने समिति बनाउनुपर्छ, त्यो पनि बनाउँछु। तर क्षमा गर्नु होला, यति कुरा मैले भन्नुपर्छ। तपाईँको सभापति हो नि त, म विधानभन्दा माथि छैन नि। तर मलाई नेताहरूले अहिले आएर 14औं महाधिवेशनको सबै गर्ल्याम गुर्लुम ल्याएर यहाँ मिसाएर बनाउनुपर्छ भन्नुभयो भने चाहिँ क्षमा गर्नुहोला, त्यो चाहिँ म गर्न सक्दिनँ, त्यो सक्दिनँ, किनकि मैले गर्न पाउँदिनँ। त्यो महाधिवेशन भयो, विशेष महाधिवेशन पछाडि एउटा स्थिति बन्यो, हामी अदालत गयौँ, ठिक बेठिक गयो। त्यो अदालतले त्यो दिन चाहिँ विशेष महाधिवेशन अवैध भनिदिएको भए के हुन्थ्यो? एकैछिन है, एकैछिन। त्यो विशेष महाधिवेशन अवैध भनिदिएको भए त्यो दिन चाहिँ 14औं महाधिवेशनमा आएको समिति पुनर्स्थापित हुन्थ्यो। त्यो समितिले मलाई र विश्वप्रकाश शर्मालाई कारवाही गरेको थियो, तर उहाँहरूले नेताहरू हुनुहुन्छ, कारवाही फेरि फुक्का गर्नुहुन्थ्यो। तर कारवाही फुक्का गरेपछि मैले र विश्वप्रकाशले के गर्थ्यौँ? मैले दावाका साथ भने हामी 100% के गर्थ्यौँ भने नेताहरूलाई धन्यवाद भन्थ्यौँ, अदालतको निर्णयलाई मान्छौँ भन्थ्यौँ र महामन्त्रीबाट राजीनामा गर्थ्यौँ। र के गर्थ्यौँ? फेरि राजीनामा गरेर छोडेर हिँड्ने होइन, तुरुन्त 15औं महाधिवेशन गर्नुहोस् भन्थ्यौँ र 15औं महाधिवेशनको सामना गर्न पार्टीको साथीहरूको बिचमा आउँथ्यौँ। के गर्दैनथ्यौँ भने विशेष महाधिवेशनलाई यति प्रतिशत भाग दियो, यति प्रतिशत भाग दियो भनेर वार्ता गरेर बस्दैनथ्यौँ, गर्छन्। मेरो अहिले नेताले यति मात्रै कुरा हो, तपाईँहरूले मागेको मागै मिलेन भन्ने कुरा छ मेरो। तपाईँले यो बेलामा मसँग अथवा विश्वप्रकाश शर्मासँग यो कमिटीसँग के भन्नुपर्ने हो भने चाँडो अधिवेशन गर भन्नुपर्ने गर्छौँ, निष्पक्ष गर भन्नुपर्ने हो गर्छौँ, यो यो गर भन्नुपर्ने गर्छौँ। तर अहिलेको कमिटीभित्र फेरि चाहिँ अर्को कमिटी ल्याएर मिलाएर गर्नुपर्छ, भाग मिलाउनुपर्छ भनेर भन्छौँ भने त्यो मागै मिलेन। अहिले हामी यो कमिटी छ, यो 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको समिति फेरि यहाँ ल्याएर मिसाउनुपर्छ भनेर भन्यो भनेदेखि भने त्यो विधानले पनि मिल्दैन, राजनीतिले पनि मिल्दैन। यो मिल्दै नमिल्ने मागलाई छाडिदिनका निम्ति म नेताहरूलाई आग्रह गर्न चाहन्छु। मेरो नेताहरूप्रति ठुलो सम्मान छ, ठुलो श्रद्धा छ, तर नेताहरूलाई मेरो एउटा अनुरोध पनि छ। मैले एकदम विनम्रतापूर्वक अनुरोध गर्छु सबै नेताहरूलाई, एकपटक प्रत्येक पार्टीको शीर्ष भनिएको नेता, शीर्ष भनिएको होइन, शीर्ष नेता, शीर्ष नेताले एकपटक सोचिदिनुहोस्।
छिटो भनेकै वर्ल्ड लिङ्क।